नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। म यति बेला छु राजफाप्रीमा, सिलगढी नजिकैको राजफाप्री गाउँमा लालीगुराँस ग्राम सुधार समिति भवनमा यति बेला राजफाप्री व्यावसायिक समितिको तर्फबाट आफ्नो स्थापना दिवस भव्यताको साथमा सम्पन्न भइरहेको छ। 1995 सालमा स्थापित भएको राजफाप्री व्यवसायी समितिको आजको यस कार्यक्रममा विभिन्न प्रकारका कार्यक्रम आयोजन भएको छ। स्थानीय व्यवसायीहरूलाई सम्मान कार्यक्रम सँगसँगै यहाँका पुराना बासिन्दाहरूलाई साथै गाउँको ऐतिहासिक कुराहरूलाई यहाँ यस कार्यक्रममा देखाउने कामहरू पनि भएको छ। आजको यस स्थापना दिवस कार्यक्रमलाई लिएर उपस्थित अतिथिहरू लालीगुराँस ग्राम सुधार समितिका पदाधिकारीगण, राजफाप्री व्यवसायी समितिका पदाधिकारीगणहरूले के बताएका छन्, हेर्नुहोस् यो पूर्ण रिपोर्ट।
नमस्कार। सर्वप्रथम त धन्यवाद जनाउँछु हाम्रो वैकुण्ठपुरलाई, तपाईँहरूले हाम्रो प्रोग्रामलाई यसरी अगाडि बढाइदिनु भयो। र म व्यवसाय समितिको सचिव श्रीमती विवेचना प्रधान। र आज हाम्रो स्थापना दिवस त एक्ज्याक्टली स्थापना दिवसको यसमा मनाएको होइन, हाम्रो 13 मईको दिन हो, तर कतिपय कारणवशले गर्दा हामीले यो मनाउन अलिकति विलम्ब भयो। र यसमा चाहिँ हामीले विशेष त्यही नानीहरूलाई अगाडि बढाउने होइन, त्यहाँ उहाँहरूको यसमा छ, अनि हाम्रो नियमहरूमा जो छ त्यही चिजलाई लिएर हामी अगाडि बढ्नेछौँ। र आउँदो दिनहरूमा चाहिँ अब हामीले धेरै कुरोहरू सोचेर राखेको छौँ, जस्तै जुन प्रकारले यहाँनिर बाहिरबाट मान्छेहरू आएर जता पायो त्यता दोकानपाटहरू गर्छ त्यो नदिने होइन। अनि हाम्रो व्यवसाय समितिमा पनि धेरै नियमहरू छ, कसैमा मरौपरौहरू पऱ्यो भने उहाँहरूलाई पनि सहयोग राशिहरू दिने। अनि आउँदो फर्दर उयसमा हामीले धेरै कुराहरू सोचेको छौँ, त्यो अहिले हामी तपाईँहरूको सामु राख्नु पनि सक्दैनौँ, कतिवटा कुराहरू गोप्य पनि राख्नुपर्नेछ। र हामी समाजकै भित्र समाजकै नियमलाई लिएर नै हामी आफ्नो गरिमाभित्र नै बसेर हामी संस्थालाई अघि बढाउँदै जानेछौँ।
कस्तो प्रकारको कठिनाइहरू, समस्याहरू आइपर्छन् व्यवसाय गर्दा है व्यवसायहरूलाई?
हेर्नुहोस्, समस्या त धेरै आउँछ, किनभने व्यवसाय हुनुमा पनि यति गाह्रो हुँदो रहेछ। कोही बेला आएर तिमीले त यो गर्छौ, तिमीले त त्यो गर्छौ भनेर भन्छ, तर एउटा घर चलाउँदै भए पनि व्यवसाय चलाउनु र त्यसमाथि पनि कतिवटा बाध्यताहरू आउँदाखेरि पनि, तर हाम्रो समितिले चाहिँ सबैलाई समेटेर राखेको हुनाले गर्दाखेरि जस्तै परिस्थितिमा पनि हामी एक भएर अगाडि बढिरहेका छौँ। समस्या आउँछ, तर समस्यालाई लड्नु नै त समाधान हो, अनि हामी लड्दैछौँ, लडेरै अघि बढ्नेछौँ।
आज हाम्रो है व्यवसाय समितिको स्थापना दिवस हो अनि यो हर साल हामी गर्छौँ र यो पालि चाहिँ अलिकति बर्खाको कारणले गर्दाखेरि है हामीले अलिकति यो समय राख्नु पर्यो, किनकि यति बेला हाम्रो व्यवसाय समितिको त यो यति बेला त एकदम त्यो चरम सीमा हो व्यवसायको लागि। र कतिजना यो चाहिँ यस्तो भएको छ, स्थापना दिवस हामी 2 सालदेखि हुँदैछ, तर इस्टाब्लिस चाहिँ 95मा भएको हो। त्यसले गर्दा कतिवटा फेरबदल भयो अनि लकडाउनले गर्दा पनि कतिवटा हामी है बाध्य थियौँ। र अहिले जुन चाहिँ हाम्रो व्यवसाय समितिमा जुन पाराले हामी अगाडि बढिरहेछौँ एकदमै अग्रसर भएर सबैले गर्दैछ। अनि त्योभन्दा पनि ठुलो कुरा के छ भने हामीले यो स्थापना दिवस मनाएको कारण चाहिँ हाम्रो आउने पिँढीलाई र हाम्रो एकता अनि हामी व्यवसाय गर्दा कतिवटा नियम पालन गर्नुपर्ने है, त्यस्तो कुरोहरू पहिला हाम्रो समयमा थिएन र अहिले धेरै कुराहरू एउटा सरकारबाट नियम बनाएको छ है। अन्त त्यस्तो धेरै कुराहरूले आज हामी अगाडि बढ्दैछौँ र आशा छ हामी अझै केही गर्ने विचारमा छ। अनि हामी साथमा हाम्रो समाजलाई लिएर विशेष गरी, किनकि एउटा हामी ग्राम पञ्चायतमा बस्छौँ अनि विशेष हामी है नेपाली समुदायको हामी ज्यादा हुनाले हामी पहिलादेखि समाजको संस्कार सभ्यता त्यसलाई हामी प्रथम एउटा त्यसलाई उयो दिन्छौँ हामी अनि समाजलाई लिएर चलेको छौँ। अनि हुन त अब हाम्रो सहर बजारको व्यवसाय समिति होइन, एउटा हामी गाउँमा चलाउँछौँ र कतिवटा चिज चाहिँ यसमा हाम्रो नियमअनुसार चाहिँ अब दुःख सुखमा पनि है केही बेला अब केही घटनाहरू हुँदाखेरि अनि उहाँलाई कसरी सहायता पुर्याउन सक्नुपर्ने। र अब हुनाले अब व्यवसाय भनेपछि यहाँ त अब धेरै बाहिरबाट आएर पनि यहाँ है दोकानपाटहरू गरेर उनीहरूको रोजीरोटी चलिरहेछ र उनीहरूलाई पनि हामी साथमा लिएर एउटा परिवार जस्तो र हामीले धेरै कुरा अझै अगाडि बढ्नु र केही गर्नुपर्ने छ है, हामी कोसिसमा छौँ। आजको जुन पाराले हाम्रो स्थापना दिवसमा चाहिँ आज हाम्रो अतिथिको रूपमा चाहिँ हाम्रो समाजको उप सभानेत्री साथै सचिव उहाँलाई बोलाएको छौँ।
विशेष गरेर चाहिँ अब म चाहिँ लालीगुराँसको भाइस प्रेसिडेन्ट हो। हाम्रो प्रेसिडेन्ट चाहिँ अलिकति अस्वस्थ भएकोले गर्दा आउनु सक्नु भएन र एकदमै राम्रो कार्यक्रम हो। तर म यति भन्न चाहन्छु उहाँहरूलाई यहाँबाट कि राजफाप्री लालीगुराँसको उहाँहरू जस्तो थुप्रै सङ्गठनहरू छ, एउटा हाँगाबिङ्गा है, एउटा उयोहरू हो र उहाँहरूले जति पनि कार्यहरू गर्नुहुन्छ त्यसमा चाहिँ अब होइन राजफाप्रीलाई चाहिँ ए लालीगुराँसलाई चाहिँ गरेर लिएर होइन त्यसमा एकता भएर जस्तो एकमत भएर कामहरू गरोस् होइन।
धन्यवाद हाम्रा सम्पूर्ण सदस्यहरूलाई।
र त्यति नै आज उहाँहरूले धेरै नानीहरूको डान्सहरूको कार्यक्रम पनि रहेछ र नानी कतिजनालाई सम्बोधनहरू पनि गर्ने र यति नै भन्छ जो उहाँहरूको संस्था फलोस् फुलोस् लालीगुराँस ग्राम सुधार समितिको छत्रछायामा र उहाँहरूले जसरी एकजुट भएर आफ्नो संस्था चलाउनु हुँदैछ त्यस्तै एकजुट चाहिँ लालीगुराँस ग्राम सुधार समितिमा नि देखाइदियोस्, किनकि सबैभन्दा पहिला ठुलो हाम्रो समाज हो र समाजबाट छिट्टेको यी हाँगाबिङ्गाहरू हुन् र म सबै सङ्गठनलाई यो गर्छु र विशेष गरेर व्यवसाय समितिलाई पनि होइन लालीगुराँसकोमा पनि यस्तै तपाईँहरूले एकता देखाइदिनुहोस्।
हामीबाट केही पनि भुल भयो भने हामी माफी चाहन्छौँ र यसरी नै जुटेर काम गरौँ, फुटेर होइन। जुटेर काम गरेको छौँ भने हामी सानो सानोदेखि लिएर ठुलो ठुलो समस्यालाई पनि हामी समाधान गर्ने कोसिस गर्छौँ। आउँदो दिनहरूमा पनि तपाईँहरूले यसरी नै हामीलाई साथ दिनुहुन्छ भन्ने आशा राख्दै यो प्रोग्रामलाई अगाडि बढाउन चाहन्छौँ। र हामीमाझ हाम्रा सदस्य भाइ निरज भाइले पनि आफ्नो गीत
धन्यवाद।
म अब लालीगुराँस ग्राम सुधार समितिको सचिवको तर्फबाट अब आज जो तपाईँले सोध्नुभयो कि आज व्यवसाय समिति त्यसको विषयमा दुई शब्द भन्न गइरहेछु। सर्वप्रथम त हाम्रो यो अघि सबैले पूर्व वक्ताहरूले सबैले भनिसकेकै कुराहरू हो। यो हाम्रो पहिल्यैदेखि स्थापित भएको हो हाम्रो गाउँमा यो व्यवसाय समिति। भन्दाखेरि आजसम्म 29 साल जस्तो भइसक्यो होला, 1900, तर हाम्रो गाउँमा पहिलादेखि नै अब जो व्यवसाय समिति थियो त्यसको राम्रै सञ्चालन नभएकोले या कुनै प्रब्लमहरूले गर्दाखेरि विघटन भएर फेरि पुनर्गठन भएर दुई तिन खेप भएर चाहिँ फाइनली अहिले चाहिँ जुन चाहिँ भएको छ यो अहिले हाम्रो फाइनल एउटा भन्दाखेरि पनि अब सुचारू रूपले चल्ने गरेर अहिले हाम्रो गाउँ समाजमा यो जतिवटा पनि व्यवसाय छ तिनीहरू सबले मिलेर चाहिँ अब व्यवसाय समिति बनाएर चाहिँ चलाइरहेको छ। र यो व्यवसाय समिति हुनु त भएको पहिल्यैदेखिको हो, तर 2 वर्ष चाहिँ भयो यो नयाँ व्यवसाय समिति पुनर्गठन भएको र त्यसले गर्दाखेरि यो 2 वर्षबाट भइरहेको छ। र म यही भन्न चाहन्छु कि हाम्रो गाउँमा अब पहिला पनि जस्तो भयो त्यसमा अब यो व्यवसाय समितिको प्रब्लमहरूले गर्दाखेरि के केहरूले गर्दाखेरि राम्रै सुचारू रूपले चलेको थिएन, तर आउँदो दिनमा अब हाम्रो जुन चाहिँ व्यवसाय समिति चाहिँ यिनीहरूले यो 2 वर्षको भित्रमा राम्रो रूपले चलाइरहेछ, यसै गरेर अझै पनि चलाइरहोस् होइन। र हाम्रो जति पनि गाउँको जति पनि व्यवसायहरू छ तिनीहरूले
यस ब्लुटुथसँग कसैको ब्लुटुथ कनेक्ट छ भने अफ गरिदिनुहोस् न, यहाँ कनेक्टै भएन।
एक अर्कासित मिलेर होइन जे पनि कार्यहरू छ, जति पनि व्यवसायहरूसित रिलेटेड छ र साथै व्यवसायसित मात्रै होइन जति गाउँ समाजको पनि कतिवटा प्रब्लमहरू हुन्छ या गाउँ समाजसित रिलेटेड जतिवटा पनि प्रब्लम छ त्योसित पनि लिएर हाम्रो समाजसित मिलेर यो चल्ने कुराहरू चाहिँ यिनीहरूले गर्दै रहेको छ र आउँदो दिनमा पनि गरिरहोस् भनेर म यो आशा गर्दछु। र यिनीहरूलाई हाम्रो व्यवसाय समितिलाई म बधाई पनि दिन चाहन्छु कि उनीहरूको स्थापना भएको अब 2 वर्षको जो मनाइरहेको छ त्यसको लागि पनि म आफ्नो हृदयबाट के भन्छ बधाई दिन चाहन्छु। र।
आजको यो व्यवसाय समितिको सङ्गठनको उपलक्ष्यमा अब आजको यो उपहार हामी सबैजना यहाँ भेला भएर आफ्नो सबै कुरो व्यक्त गर्दैछौँ।
धन्यवाद तपाईँहरूलाई, पछि फेरि भेटौँला। नमस्कार।
खुसी लाग्यो यो यस्तो प्रकारको समारोहमा। फेरि फेरि पनि अब त्यस्तै प्रकारको गर्दै जाउँला हो।
म एउटा सानो कलाकार हो, त्यस्तो ठुलो कलाकार त केही पनि होइन।
हामीलाई धेरै कुरोको सुविधा हामीले घर बसेरै पाइरहेका हामीले अनुभव गरेका छौँ।
यहाँ अब धेरै वर्षदेखि अब म सालुगढामै बसेकोले भाइहरूसँग परिचय भएर आज मलाई अति खुसी लागिरहेको छ।
र हामी व्यवसाय समितिले तपाईँहरूलाई आउँदो दिनहरूमा पनि यसरी नै साथ पाउँछौँ भन्ने आशा राखेका छौँ।
कमसेकम मलाई एउटा राम्रो सम्झेर, एउटा गायक सम्झेर मलाई उहाँहरूले निम्ति आउनुभयो, यसको निम्ति एकदमै म हर्षित छु अनि उहाँहरूलाई शुभकामना पनि चढाउँछु। धन्यवाद।
म त व्यवसाय समितिको भने एक वर्ष भयो यो व्यवसाय समितिमा म पनि जुडेको होइन।
तपाईँले जो पनि हुनुहुन्छ मञ्चमा आइदिनु हुने म अनुरोध गर्दछु।
म के भन्न चाहन्छु भन्दादेखि मलाई यहाँ आएर धेरै खुसी लागिरहेको छ होइन।
टोनी राई, गुड्डु मुखिया,
एकअर्कासँग जस्तो प्रकारको उनीहरूको व्यवहार, एकता, माया देखेर म खुसी लागिरहेको छ होइन।
कविता बहिनी, वृत्ति टेलर,
अनि यस्तै प्रकारले होइन जसमा कि अब म कहिलेकाहीँ फेरि म हेर्छु पनि, तर जब बिजनेसको समय आउँछ होइन, तर एकअर्कामा अलिकति सहयोग हुन पाएको जस्तो लाग्छ होइन।
अरुण ठाकुर, यहाँबाट मैले जसको नामहरू पढ्न गइरहेको छु, यदि उहाँहरू हुनुहुन्न भने उहाँहरूको परिवारबाट पनि कोही आइदिनु सक्नुहुन्छ। जस्तै अरुण ठाकुरको कोही हुनुहुन्छ भने आइदिनुहोस् मञ्चमा।
तर यस्तो हुनुहुन्न। जस्तो प्रकारले अहिले यहाँ सबै मिलिमिली होइन एकअर्काको दुःख सुखको कुरा गरिरहेको छ, त्यस्तो प्रकारले व्यवसायको बेला पनि समयमा पनि एकअर्काको साथ दियोस् भन्ने चाहिँ मलाई लाग्छ।
रमेश राई, सुखवीर राई, रमेश।
मैं यहाँ पर व्यवसाय समिति में लास्ट ईयर्स 2023 से जुड़ा हूँ। यहाँ पर मेरा अपना दुकान था, मैं भी फ़िलहाल दुकान नहीं करता हूँ, मेरा क्लोज है। बट मैं यहाँ का व्यवसाय में सदस्य हूँ और यहाँ के लोग मुझे बहुत अच्छे लगते हैं। यहाँ का सिस्टम, सबसे मिलना और यहाँ का सबसे अच्छा एक प्रोग्राम क्या है, हर एक फील्ड में सबकी एक दूसरे के प्रति मदद करते हैं। तो यहाँ मैंने बहुत अच्छा देखा। और सम्मान के रूप में मगर किसी के जैसे घर में बीमार हो गए, कोई किसी के घर में इंतकाल हो गया, मतलब कोई मर गए, तो।
तो उस परिस्थिति में क्या होता है, सब दुकानदार मिलके उनका एक दिन का शोक करते हैं, उनके लिए दुकान बंद करके जाते हैं, उनके घर में जो यहाँ का सुख सुविधा होता है वो यहाँ से प्रोवाइड करते हैं। यही सब है, इसी कारण मुझे यहाँ पर बहुत अच्छा लगता है।